विवाह गरिसकेपछि कसैको जीवन धेरै नै राम्रो हुन्छ, धेरै नै लाइफ परिवर्तन हुन्छ र धेरै राम्रा पोजिटिभ चिजहरू आउँछन्। तर कतिको लाइफमा भने झन् धेरै बादल बनिरहेको हुन्छ। दैनिक रूपमा पहिला झगडा पर्दैन थियो, विवाह परिसकेपछि झगडा पर्छ, अनावश्यक तनावहरू, परिवारका आवश्यकता पुरा गर्दा गर्दै एउटा उखान छ नि, काम गर्ने कालु मकै खाने भालु भने जस्तो, कमाउने आफूले, दुःख गर्ने आफूले, न आफूले मिठो खाना छ न राम्रो लगाउन छ, तर परिवारका लागि यो भएन ऊ भएन ऊ भएन यसो भएन भनेर दिनदिनैको त कर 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 सहँदै जीवन अगाडि बढाइराख्नु पर्ने हुन्छ। म आज त्यस्तै 6 राशिको बारेमा चर्चा गर्नेछु जो वैवाहिक जीवनमा धेरै तनाव हुन सक्ने राशिहरूको बारेमा। हुन त यी राशिहरू छोडेर अन्य राशिलाई पनि तनाव हुन पनि सक्छ, यी राशिको बीचमा पनि केही राम्रो हुन सक्छ, सबैलाई भनेको होइन। यदि हजुरहरूलाई नराम्रो लाग्छ भने पहिला नै म क्षमा प्राप्ति माग्न चाहन्छु हजुरहरूसँग। तर विवाह गरिसकेपछि केही न केही तनावमा पर्ने, विवाह गर्नुभन्दा पहिला ओहो विवाह गर्न पाए त कस्तो राम्रो हुन्थ्यो भन्ने खालको हुने, जब विवाह गरेको एक वर्ष जति पनि ठिकै ठिकै हुने, जब समय बढ्दै जान्छ त्यसपछिबाट नगरेको भए राम्रो हुने रहेछ, किन मान्छे एक्लै बस्ने रहेछन् भनेको त यहीँ भएर रहेछ भन्ने खालको हुने, त्यस्ता राशिहरू पनि जीवनमा केही हुन सक्छन्। सबैले श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गरेर अलमा पनि थिच्नुहोला, किनकि घन्टी बजाउनुहोला। मैले अपलोड गरेको भिडियो हजुरको लागि सर्वप्रथम आओस् भन्न चाहन्छु। र हजुरहरू राम्रो चिना कुण्डली हेरेर आउने समयलाई कस्तो छ के छ हो, यस्तै जुन विवाह गरेपछि बर्बाद भइन्छ कि भइँदैन, कस्तो हुन्छ के हुन्छ, अबको विवाहले के गर्छ, हरेक कुराहरू जान्न चाहनुहुन्छ भने हजुरहरू सिधा वाट्सएप र भाइबरको नम्बरमा जोडिन सक्नुहुन्छ। यहाँनिर मैले नम्बर पनि राखिदिएको छु, हजुरहरू आफ्नो इच्छा अनुरूप जोडिन सक्नुहुनेछ। र म अब ढिला नगरिकन अगाडि बढ्छु। अब यस्तो हुन्छ, अब नजिकको व्यक्तिसँग झगडा पर्नु निकै गाह्रो। अब बाहिरी व्यक्तिसँग झगडा पर्यो भने मुद्दा मामिला गर्न पनि हुन्थ्यो, केस हाल्न पनि हुन्थ्यो, अब आफ्नै घरकालाई के गर्ने, यो निकै गाह्रो छ। र अर्को कुरा त्यही त हो, जसलाई आफूले चाहिन्छ उसैबाट नै अनावश्यक तनावहरू आए भने जीवनमा अझै धेरै दुःख कष्टहरू त्यसै पनि आउँछन्। र जीवन भनेको एउटा सङ्घर्ष मात्रै होइन, नरक जस्तै पनि बन्छ। त्यही भएर हामीले धेरै कुराहरू ख्याल गर्दै वैवाहिक जीवनमा अगाडि बढ्नुभन्दा पहिला हामीहरू धेरै कुराहरू ध्यान दिँदै पनि अगाडि बढ्नुपर्ने हुन्छ, यो निकै जरुरी छ। र बिहे गरिसकेपछि बर्बाद हुन सक्ने राशिमा पहिलो राशि मेष राशि नै रहन्छ। मेष राशिको जीवन भनेको मङ्गलसँग सम्बन्धित हुन्छ। मेष राशिका साथीहरूको माङ्गलिक दोष हुने सम्भावना, मङ्गल खराब हुनेको सम्भावना अधिक हुन्छ। त्यो हुँदाखेरिमा चाहिँ वैवाहिक जीवनमा तनाव आउन सक्ने सम्भावना हुन्छ। यदि हजुरले आफ्नो वैवाहिक जीवनमा चिना टिप्पणहरू नमिलाइकन नहेराइकन विवाह गर्नुभएको छ, अब नदीमा त्यसै हाम फाल्नु भएको छ भने आकलन नगरिकन नदीले डुबाउँछ कि डुबाउँदैन, के गर्छ, तैरिन सक्छु कि सक्दिनँ, होइन, आफ्नो अवस्था के छ, हरेक कुराहरू नबुझिकन यदि हाम फाल्ने प्रयास गर्नुभयो भने डुब्नुहुन्छ नि। र हजुरहरू पनि वैवाहिक जीवनमा त्यसै गरेर डुब्ने एउटा स्वतन्त्र प्राणी हो। त्यही भएर हजुरले त्यो कुरालाई ख्याल गर्नुपर्छ जुन कुरा म हजुरका लागि व्यक्त गरिरहेको छु। र मेष राशि हुनेहरूले मुख्य भनेको वैवाहिक जीवनमा केही न केही चुनौती, वैवाहिक जीवनमा केही न केही तनाव हुने भएको कारणले गर्दा हजुरले चिना कुण्डली मिलाएर विवाह गर्नुहोला, नत्र भने फेरि हजुरले वैवाहिक जीवनको पीडा र सङ्घर्ष अवश्य भोग्नुपर्ने बाध्यतामा हजुर अगाडि बढ्नुहुनेछ। त्यो त अब हजुर वैवाहिक जीवनमा कति खुसी हुनुहुन्छ, प्रेम सम्बन्धमा कति खुसी हुनुहुन्छ, त्यो अब हजुरले कमेन्ट गरिसकेपछि मैले थाहा पाउने हुन्छ। त्यही भएर कमेन्ट अवश्य पनि हजुरले गर्नुहुन्छ भन्ने आशामा छु। अर्को राशि कुम्भ राशि। कुम्भ राशिको जीवनमा पनि यस्तै हुन्छ। राशि स्वामी शनि हो। लाइफमा उतार चढाव आइरहेको हुन्छ। ताल पर्यो भने विवाह गर्नुभन्दा पहिला धन धान्ने अब सबै कुरा थियो होला। विवाह गरिसकेपछि अब सुनसुन किन्दा यो महँगाई, बिहाको खर्च गर्दाखेरिमा अब देखावटीतिर धेरै लाग्यो। अब देखावटीले चाहिँ जीवनमा ऋणै ऋण लाएर फेरि वैवाहिक जीवनपछि श्रीमान यता यसो श्रीमती यता यसो हुन सक्छ फेरि। त्यही भएर मकर राशिको जीवनमा र कुम्भ राशिको जीवनमा पनि एउटै एउटै खालको परिस्थिति आउँछ, किनकि वैवाहिक जीवन धेरै राम्रो हुन सक्छ भन्ने होइन। किनकि कुम्भ र मकर राशिको स्वामी शनि हुनुहुन्छ। हजुरले शनिदेवलाई मान्नु भएको छ, पूजा गर्नुभएको छ, शनिबार व्रत उपासना गर्नुहुन्छ, मारकाट हिंसा केही पनि गर्नुहुन्न, जीवनमा कसैको मन दुखाउनु भएको छैन, ढाँट्नु भएको छैन, छल्नु भएको छैन भने हजुरलाई राम्रो हुने हो। नत्र अब अलिअलि नडाँटिकन पुग्दैन अहिलेको जमानामा भनेर यदि हजुरहरू त्यो परिस्थितिमा यदि चल्नु भएको छ भने त अवश्य पनि हजुरका लागि केही न केही पीडा, केही न केही बाधा हजुरका लागि अवश्य मेवा नै हुन सक्छ। यो चिजलाई पनि हजुरले ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र मकर र कुम्भ राशिको जीवनमा पनि त्यस्तै खालको वैवाहिक जीवनको पीडा र उतार चढाव त हजुरले भोग्नुपर्छ भनेर मैले भने। अब हजुरले भोग्नु भएको छ कि छैन त्यो कमेन्ट गरेर मलाई बताउनु होला। अर्को राशि वृश्चिक राशिको जीवन त मङ्गलको अकृपा हजुरका लागि हुन सक्छ, माङ्गलिक दोषको प्रक्रिया हुन सक्छ। हजुरमा रिस क्रोध धेरै छ, आवेग धेरै छ, सहनशीलता धेरै कम छ, देखावटीमा अलि धेरै समय व्यतीत गर्नुहुन्छ। विवाहभन्दा पहिला अलि धेरै गफ लाउनु भयो होला सके हैन, छ यस्तो छ उस्तो छ यता छ उता छ यान त्यान भन्ने, विवाहपछि खोक्रै खोक्रो, अन्तिममा त्यहाँबाट श्रीमान श्रीमतीले ए पहिला त यस्तो छ भन्थिस् तैँले, अहिले त फुटेको कौडी हैन्छ, यस्तो पनि बुङ्गै रहेछ भन्ने खालको तरिका हरेक चिजहरूबाट वैवाहिक जीवनमा पीडा हुन सक्छ हजुरका लागि। विवाह गरेपछि बर्बाद कंगाल छ राशि मध्येमा हजुर पनि बन्न सक्नुहुन्छ। खर्च र झगडामा हजुरहरू पनि पर्न सक्नुहुन्छ, त्यही भएर हजुरहरू पनि सावधानी रहनु। अर्को राशि धनु राशि। धनु राशिको स्वामी बृहस्पति हुनुहुन्छ। अरूलाई ज्ञान दिँदा दिँदै कहिलेकाहीँ त्यस्तै हुन्छ नि, आफैले प्रवचन दिने व्यक्तिको घरमा सबै बिग्रिन्छ, त्यस्तो पनि हुन्छ। अरूलाई ज्ञान दिएको छ, श्रीमतीलाई माया गर्नुपर्छ, श्रीमती देवी हो, लक्ष्मी हो भन्दै आफ्नी श्रीमतीलाई फेरि छैन, आफ्नो श्रीमानलाई अरूको श्रीमानलाई ज्ञान दिँदै हेर्ने, आफ्नो श्रीमानलाई छैन। त्यही भएर यस्तो खालको चिज धनु राशिमा हुनसक्छ, किनकि ज्ञानी राशि हो, अरूलाई सिकाउँदा सिकाउँदै आफ्नो घरको भनिन्छ नि, जसको घरमा आरन हुन्छ हैँसा बनाउने हुन्छ, उसैको घरमा हैँसियाले काम गर्दैन, सुन बनाउनेको घरमा सुन टुटेका हुन्छन्, कपडा सिलाउनेको घरमा कपडै च्यातिएका हुन्छन् भन्छन् नि, त्यस्तै हजुरको जीवनमा हुनसक्छ धनु राशिको जीवनमा। अर्को राशि मीन राशि, हजुरलाई पनि सेम टु you, किनकि हजुरको जीवनमा पनि राशिस्वामी बृहस्पति अरूलाई ज्ञान दिँदा दिँदै हजुरले धेरै कुराहरू वैवाहिक जीवनको सुख र वैभव आफ्नो सुखलाई बिर्सिएको हुन सक्नुहुन्छ र हजुरहरू पनि विवाह गरिसकेपछि केही न केही समस्यामा पर्न सक्नुहुन्छ भनिएको छ। र वैवाहिक जीवनको समस्याको निराकरण भनेको पहिले सुरुमा अध्ययन हो। केही समय सम्बन्ध त साथीसँग पनि मिल्छ, साथीसँग पनि बिछोड हुन्छ कुनै दिन। केही समयसम्म सम्बन्ध हाम्रो जोसँग पनि हुनसक्छ। जब मनका कुराहरू, बाहिरी कुराहरूको सम्बन्ध हाम्रो छिटो हुन्छ, मनको कुराहरू बिस्तारै बुझिन्छ, 20 वर्षमा बुझिएला, 50 वर्षमा बुझिएला, समय लाग्छ। त्यही भएर विवाह गर्नुभन्दा पहिला राम्रोसँग चिना कुण्डली जुराएर कुण्डली मिलान गरेर हैन। अब अहिले फेरि के छ भन्दा अहिले विवाह गर्नुभन्दा पहिला गुरुदेवलाई 2-4 हजार दिन पनि हात कमाउने, ए गुरुदेवले चार्ज लिनुहुने रहेछ, चिना कुण्डली हेरेको माग्नु नि रहेछ भन्ने गुरुदेवहरूसँग मुख बटार्ने, भोलि बिहान अदालत र मुद्दा मुद्दा र के के खेप्दा खेप्दै फेरि कति गएको नदेख्ने, त्यो गर्नु हुँदैन। राम्रो गुरुदेवसँग, योग्य गुरुदेवसँग चिना कुण्डली देखाउने, चिना टिप्पणहरू देखाएर वैवाहिक जीवन के छ, सन्तान पक्ष के छ, आजबाट नै उपाय सोचेर अहिले समस्या नआउँदै नै उपाय, व्रत, धर्म, दान दक्षिणा गर्यो भने भोलि बिहान राम्रो हुन सक्छ। त्यो चिजलाई ख्याल गर्नु। र हजुरहरू पनि कुण्डली मिलानका लागि मसँग आउन चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, जोडिनु होला भन्दै भिडियोलाई अधिक सेयर गर्नुहोला। हजुरको वैवाहिक जीवन कस्तो छ कमेन्ट गर्नुहोला। जय श्री राधे, जय श्री कृष्ण।